हेलो गाइज, के तपाईँहरू पनि न्युजिल्यान्ड आउने सोचिराख्नु भएको छ? त्यसो हो भने यो भिडियो तपाईँहरूको लागि। फर्स्ट अफ अल, तपाईँहरू स्टुडेन्ट भिजामा आउनु चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो रिलेटिभ फिल्डको कोर्स सेलेक्सन राम्रो तरिकाले गर्नुपर्ने हुन्छ। त्यसमा पनि ग्रिन लिस्टेड कोर्सहरू हेर्नुभयो भने एकदमै राम्रो, किनकि it helps you to get PR easily in New Zealand. त्यसैले ग्रिन लिस्ट कोर्सतिर जानुहोला कोर्स सेलेक्सन गर्दाखेरि। र अर्को कुरा भनेको, सबैभन्दा मेन कुरा भनेको चाहिँ तपाईँले कन्सल्टेन्सी सेलेक्सन एकदम राम्रो तरिकाले गर्नुपर्ने हुन्छ। बाबाको साथीको, मेरो आफन्तको, मेरो साथीले चिनेको भनेर भन्दा पनि आफूले एकदम स्टडी गरेर कुन कन्सल्टेन्सीले डकुमेन्टेसन राम्रो गर्छ, कुन कन्सल्टेन्सीको भिजा रेट राम्रो छ, कुन कन्सल्टेन्सीले धेरै भिजा लगाउन सकेको छ भनेर हेरेर तपाईँहरूले कन्सल्टेन्सी राम्रो सेलेक्ट गर्नुभयो भने पक्कै पनि तपाईँहरूको भिजा आउँछ। र न्युजिल्यान्डको बारेमा अन्य इन्फर्मेसनहरू पनि चाहनुहुन्छ भने मलाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Have a good day. Bye.